युएईलाई पनि हाम्रा केटाहरूले मङ्गोलिया, कतार सम्झेर हान्न थाले त। के भएको यस्तो? युएई कमजोर भएको कि हामी बलियो भएको? अचम्म छ त। धेरै समयपछि नेपालले फाइनल्ली आज एउटा मिठो जित निकालेको छ र एकदम शानदार जित नेपालको। नेपालले युएईलाई कुनै पनि समय खेलमा आउनै दिएन, एकदम पानी पनि भन्न पाएन युएईले आजको गेममा। एकदम वान साइडेड तरिकाले 3 ओभर बाँकी छँदै नेपालले युएईलाई 7 विकेटले धोब्बी हराएको छ आजको गेममा। र आजको वार्मअप म्याच आइसिसी टिभीमा हेर्दाखेरि पनि एकदम मजा आयो, गजबको गेम भएको थियो आज। नेपालले यो गेममा चाहिँ अलिकति मलाई चित्त नबुझेको भनेको हामीले जहिले पनि टस जितेपछि किन ब्याटिङ नगरेर फिल्डिङै गर्छौँ? कहिलेकाहीँ त ब्याटिङ पनि गरे हुन्छ त। यसमा चाहिँ अलिकति मलाई चित्त बुझेको छैन र जे भए पनि हामीले टस जित्यौँ, हामीले बलिङ गऱ्यौँ, एकदमै राम्रो बलिङ सुरुवात राम्रो दिलाएका थिए करण केसीले। त्यसपछि हाम्रो सन्दीप लामिछाने एज अलवेज जहिले पनि मिडल ओभरमा एकदम शानदार बलिङ गरिरहेका हुन्छन्। उनले आफ्नो पहिलो ओभरमा विकेट लिए र मिडल अर्डरमा हामीलाई अलिकति बलिङमा सपोर्ट सियर मल्लबाट त्यति मिलिरहेको छैन। हाम्रो बलिङमा अलिकति मलाई चित्त नबुझेको भनेको अहिले ब्याक टु ब्याक दुईटा गेम हेर्दाखेरि सियर मल्लको विकेट आएको छैन। सियर मल्लले पावर प्लेमा पनि बलिङ गर्छन् र मिडल ओभरमा पनि बलिङ गर्छन्, तर उनको दुईटा म्याच भयो विकेट आइरहेको छैन। सियर मल्ललाई आज पनि एउटै ओभरमा 14 रन खाएका थिए उनले, आज पनि एउटै ओभरमा। पछि उनले 3 ओभरमा राम्रो कभर अप गरे तर विकेट लिन सकेनन्। र मिडल ओभरमा एकदमै ब्रिलियन्ट बलिङ बाई हाम्रो दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने। सन्दीप लामिछानेको फर्स्ट विकेट एकदमै राम्रो रहेको थियो, एज रोहितको राम्रो क्याच, त्यसपछि अर्को एलबिडब्लु गुगली पिकै गर्न सकेन। र दिपेन्द्र सिंह ऐरीको पनि एकदम म्याचअपको लागि, लेफ्टी ब्याट्सम्यानको लागि म्याचअपको लागि आउँदाखेरि उनले एउटा बोल्ड गरेका थिए। त्यस्तै उनको अलराउन्ड प्रदर्शन रह्यो आज, उनले रनआउट पनि गरे। दिपेन्द्र सिंहको अगाडि रन भाग्ने के मूर्ख्याइ गरेको हो र रनआउट गरे। दिपेन्द्र सिंह ऐरी आज टचमा देखिन्थे, अन्तिम ओभरमा गएर उनले क्याच छोड्न पुगे एउटा नन्दन यादवको 20औं ओभरको फर्स्ट बलमा इजी क्याच छोडे उनले। र ओभरअल भन्नुपर्दाखेरि हाम्रो मिडल ओभर एकदमै दामी थियो। करण केसीले टप अर्डरबाट वासिमको पनि राम्रो विकेट लिएका हुन्, तर हामी अन्तिममा गएर पहिलाकै कहानी, हामी अन्तिममा गएर चुक्यौँ कहाँ भन्दाखेरि डेथ ओभरमा। डेथ ओभरमा अन्तिमको 5 ओभरमा हामीले खायौँ 65 रन, 13को रन रेटले हामीले रन खान पुग्यौँ 5 ओभरमा। र अझ 17औं ओभरदेखि त एकदम ह्यामरिङ भएको थियो। आज बलिङमा अलिकति अफ कलर देखिए हाम्रो सोमपाल कामी, 2 ओभरमा 25 रन। त्यस्तै हाम्रो करण केसीको पनि त्यति राम्रो बलिङ हुन सकेन, अन्त्यतिर उनले विकेट नै लिए। टप अर्डरमा राम्रो बलिङ गर्छन् करण केसी र अन्त्यतिर पुगेपछि के हुन्छ, उनी जहिले पनि पिटाइ खाइरहेका हुन्छन्, तर लास्टमा अन्तिम ओभरतिर राम्रो बलिङ गर्दै नन्दनले हल्का रन कम गरेका थिए र नेपालले 146 रनको टार्गेट पाएको थियो। अब 146 रनको टार्गेट एकदम कम्पिटेटिभ मानिन्छ यो ग्राउन्डमा। हिजो पनि इटाली र हाम्रो क्यानाडाको गेम हुँदाखेरि अलिकति डिफेन्ड गरेको थियो इटालीले र कमेन्टेटरहरूले पनि त्यस्तै भन्दै थिए, एकदम कम्पिटेटिभ टोटल भन्दै थिए। र त्यही टोटल चेज गर्दाखेरि नेपालले एकदम चाँडै विकेट गुमायो। कुशल भुर्तेल, हाम्रो आसिफ, कुशल भुर्तेल एकदम लेफ्ट आर्म पेसरलाई खेल्न नसक्या भन्ने कि अलिकति उनले लेन्थ राम्रो पिक गर्न सकेनन् र रोहितलाई विकेट दिए। त्यसपछि आसिफको रनआउट एकदम अनलक्की, अब कल के भन्ने, एकदमै राम्रो रनआउट भए। र त्यसपछि हाम्रो अर्को पनि रनआउट भयो, आसिफ र हाम्रो रोहित, फेरि रोहित आफै रनआउट भए। र यसमा चाहिँ के भन्छु भन्दाखेरि हाम्रो दिपेन्द्र सिंह ऐरी र रोहित पौडेल जे छन्, जे गर्छन्, छुने बित्तिकै कुद्ने, एकअर्कालाई एकदम अन्धविश्वास गरेर कुद्ने र आफ्नो खुट्टामा आफै बञ्चरो हान्ने काम गर्छन् भन्छु। यस्तो रिक्सी रन हामीले लिनु हुँदैन। दिपेन्द्र सिंह ऐरीको यो एकदम प्रब्लम रहेको छ। जतिखेर पनि उनले ब्याटले छुने बित्तिकै रनको लागि जान्छन् र सिङ्गल भएको ठाउँमा डबल लिन खोज्ने। आजकै गेममा पनि दुई तिनचोटि त्यस्तो भयो। आरिफसँग पनि त्यस्तै भयो, रोहितसँग त्यस्तै भयो र आरिफ बार बार बचे, दिपेन्द्र पनि बार बार बचे। सधैँ त्यस्तो हुँदैन, सधैँ तपाईँलाई साथ दिँदैन भाग्यले। र दिपेन्द्र सिंह ऐरी चाहिँ यसमा अलिकति एकदम यस्तो लापरवाही गर्नुहुन्न भन्छु मैले। आफू कुद्न सक्छ भनेर त्यो आरिफलाई थकाएको छ, 2लाई 3 अनि 1लाई 2 त्यस्तो गरेर कुदा कुदै गर्ने, उता आरिफ थाकिसक्यो। र एकदमै आज दिपेन्द्र सिंह ऐरीको पनि प्रमोट गरिएको थियो, उनी 4 नम्बरमा आएका थिए, उनले पनि राम्रो खेले, सुरुदेखि नै राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरे। र त्यसपछि आएका हाम्रो आरिफले त झन् के कुरा गर्नु, आइसम्यान आरिफ भनेर त्यसै चिनेका होइनन्, उनले पनि राम्रो एकदमै शानदार एकदम क्लासिक पारी खेले भन्छु मैले। किन भन्दाखेरि जसरी ब्याटिङ गरिरहेका थिए कुनै पनि समय लागेन कि उनलाई अलिकति ब्याटिङमा समस्या भइरहेको छ, अलिकति डट बलको प्रेसर भइरहेछ भन्ने कि त्यस्तो केही पनि लागेन। उनी ब्याटिङ गर्दाखेरि एकदम कन्फिडेन्ट देखिन्छन्, एकदम प्रपर क्लासिक ब्याट्सम्यान देखिन्छन् कि। तपाईँको आरिफको बलमा रन आएन भने पनि उनको जुन डिफेन्ड गर्ने तरिका छ एकदम बिना हिचकिचाहट एकदम टक्क डिफेन्स गर्ने, रन पनि टक्क आउने ठाउँमा सिङ्गल डबल निकाल्ने, बाउन्ड्रीहरू त्यस्तै राम्रो हान्ने, चौकाहरू एकदम टेक्स्ट बुक क्रिकेट खेल्ने गर्छन् आरिफ र एकदम शानदार पारी भन्छु मैले आरिफको। म आज हामीले क्रिकेट वाइज हेर्ने हो भने म आज दिपेन्द्र सिंह ऐरीको जुन छ नि जति छिटो बनाए, आरिफको पनि आज धेरै छिटो रन आएको थियो, तर उनले त्यो रन ल्याउँदाखेरि कुनै पनि एउटा पनि त्यस्तो रिक्सी सर्ट खेलेको देखिँदैन थियो र रनहरू सिङ्गल डबल चौका छक्का हान्दाखेरि पनि एकदम क्लासिक देखिन्छ के आरिफको ब्याटिङ। र आज दिपेन्द्र सिंह ऐरी चाहिँ अलिकति धेरै कुदे भन्छु के म। दिपेन्द्र सिंह ऐरीले पनि अलिकति आफूले आफूलाई बाउन्ड्री हान्नमा पनि जोड दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि उनी धेरै कुदिरहेछन् र अरूलाई पनि कुदाइरहेछन्, थकाउने काम भइरहेछ। T20 क्रिकेटमा तपाईँले अलिकति बाउन्ड्री चाहिँ अलिकति बढी निकाल्ने हो कि भनेर भन्न चाहन्छु दिपेन्द्र सिंह ऐरीलाई र अलिकति रिक्सी सिङ्गल डबल भाग्नु भएन। र एकदम शानदार पारी, 31 बलमा 50 रन दिपेन्द्र सिंह ऐरीको। आरिफको पनि आज गजबकै रन आयो, 37 बलमा 61 not out. आरिफ not out भएको यो दुईटा गेम भइसक्यो, पहिला पनि श्रीलङ्कामा पनि not out आएका थिए, यहाँ पनि नट आउटै आएका छन्। शानदार जित, यसरी जित्न पर्यो के। ए जस्तो सुकै टिमसँग पनि अन्तिमसम्म पुगेको छ, एकदम क्लोज क्लोज बनाएको छ। फाइनल्ली आज चाहिँ एकदम धमाकेदार तरिकाले जित्यो र एकदम खुसीको कुरा, युएईको पनि राम्रै टिम थियो, वर्ल्ड कप खेलिने टिम हो यो र युएईलाई जित्दाखेरि हामीलाई अलिकति कन्फिडेन्स पनि बढ्नेछ। किन भन्दाखेरि हामीले इन्डियामा त्यति गतिलो टिम पाएको थिएनौँ र फाइनल्ली युएई भनेको एउटा कम्पिटेटिभ टिमको रूपमै लिन्छ हामीले र यसरी शानदार तरिकाले हराउँदाखेरि हाम्रो टिमको कन्फिडेन्स पनि बुस्ट हुने काम त भइहाल्यो। र हाम्रो अब अर्को वार्मअप म्याच रहेको छ पर्सि 5 तारिकमा क्यानाडासँग र अब अझै हाम्रा ब्याट्सम्यानहरूले अलिकति सजिलै जितियो, अरूलाई टेस्ट गराउने हो कि क्यानाडासँगको म्याचमा, हेरौँ के गर्छ। गुलसन झाहरूलाई अलिकति, सञ्जीव चोरालाई, बसिर अहमदलाई अलिकति धेरै टाइम दिने हो कि भन्ने लागिरहेछ। बलिङमा अब आज सन्दीप चम्किए, करण केसीको नि 2 विकेट आयो, टाइगरले नि विकेट लिए र अलिकति हामीले हाम्रो डेथ ओभर बलिङ चाहिँ अलिकति सुधार्न पर्नेछ। आज नन्दन यादवले पनि राम्रो बलिङ गरे भन्छु र तपाईँहरूलाई पनि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.